हाम्रो टिपिकल भाषा चम्कौली छ नि, फलानाको छोरी हो कि कलम चलाउन र कम्मर
मलाई लाग्यो भने सबभन्दा गाह्रो होइन, मलाई नाच्न आउँदैन, त्यो चाहिँ उहाँलाई पनि थाहा छ। नाला पनि
राम्रो नाचेको थियो है, हामीले तानी तानी उहाँको कम्मर भाँच्दिएको थियौँ।
मलाई एकदमै आउँदैन होइन।
मिडिया, सबै मिडियामा चाहिँ स्क्रिनमा चाहिँ हिरोइन हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, गायिका हुनुहुन्छ। आज स्पेसली पत्रकारको गीत सङ्घमा चाहिँ गीतमा चाहिँ हिरोइनले अभिनय, हिरोइनको सँग नाच्ने गायिका होइन। सबैजनालाई होलसेलमा स्वागत छ।
हस्, thank you,
Thank you so
Thank you so much.
नमस्ते।
much.
नमस्ते।
कस्तो भयो सबैजना? तिनैजना एकदमै राम्री।
एकदम एकदम रमाइलो भइरहेछ।
तिनजना देख्दा चाहिँ एउटा हात देखेको छ तर औँला छोटो लामो छ नि त हाम्रो हातको, त्यस्तै अब एउटै फिल्डको हुनुहुन्छ तर विधा अलिकति फरक फरक होइन, कसै बिना कोही पनि बाँच्न नसक्ने टाइपको त्यो तिनवटा मान्छे भएर विधा भएछ होइन,
हजुर, अब विधा फरक भए पनि हाम्रो तिनैजनाको मन चाहिँ एउटै छ होइन।
एउटै छ।
बाँच्न पनि सक्नुहुन्न नि, तपाईँ बिना उहाँ हुनुहुन्न, उहाँ बिना
अनि अब सक्दैनौँ हामी, हामी हो, सही हो,
अपुरो,
उहाँ हुनुहुन्न होइन,
सही हो,
एकअर्का बिना अपुरो।
मेन त उहाँ हुनु
हो कि होइन?
हो।
पर्यो, त्यसपछि उहाँ हुनु पर्यो, अनि म हुनु पर्यो। किन उहाँले लेख्दैन भने उहाँले गाउनेले गाइदिँदैन होइन, नगाइकन मैले कहाँ गएर अभिनय गर्ने?
होइन, हामी सबैजना हुनुपर्छ। हो।
त्यही भएर पहिला उहाँ हुनु पर्यो, त्यसपछि उहाँ हुनु पर्यो, अनि त्यसपछि म हुनु पर्यो।
सारिका, पुजना, गीता, कति मिठो नाम क्या होइन,
हजुर हजुर,
Thank you.
कता कता भगवान्को नामसँग जोइन भएको जस्तो पनि देखिएको है।
तपाईँले यसो भनिदिँदा झनै एकदम एकदम धेरै त्यो खुसीले होइन, एकदम चुच्चो नाक होइन, एकदम
आनन्द भएको छैन मन।
चुच्चो भइरहेछ।
चुच्चो भइरहेको थियो, झन् त्यो पनि अझै चुच्चो जस्तो भयो क्या।
किन सारिका नै यति राम्री हुनुहुन्छ तर हिरोइनै रोज्नु कारण
त्यही त।
अब यस्तो नि त,
यो गीत ब्लास्ट गर्ने प्लानले?
मैले गाएको हो नि त, एज अ सिङ्गर भयो नि त, एज अ सिङ्गर भएपछि किन आफूले खेल्ने होइन, म अब सिङ्गरै ठिक छु, त्यही भएर हाम्रो रोजाइमा उहाँ पर्नुभयो।
तर सही ठाउँमा तपाईँले पनि चुज गर्नुभएछ कि हिरोइनलाई, किनकि यो गीतमा एकदम चञ्चले केटी चाहिन्थ्यो होइन, तर एकदम चुलबुले, अब हाम्रो टिपिकल भाषा चम्कौली छ नि, फलानाको छोरी हो कि एकदम चम्कौली अलिक टिपिकल हो कि,
चम्काउली रे भाइ, होइन चुलबुलेलाई मोडिफाई गरेर होइन, चञ्चले
चुलबुले
किनकि
चम्काउली
पुरै ट्विस्ट गरिदिएको।
हाम्रो गाउँघरमा चाहिँ हजुरआमाहरूले चम्कौली चाहिँ केटी भन्ने हुन्छ नि, त्यो
चुलबुलेलाई।
चुलबुले
चुलबुलेलाई त्यो गीत अनुसार चाहिँ ठ्याक्कै रोज्नु भएको कि
हो, त्यो गीत अनुसारले चाहिँ उहाँ नै फिट हुनुहुन्छ भनेर चाहिँ हामी सल्लाह भएर चाहिँ
म सबै कुराले फिट।
राखेको। अहिले तपाईँले पनि हेर्नुभयो, एकदम रमाइलो भइरहेछ। सबभन्दा गाह्रो चाहिँ मलाई भएको थियो होइन, नाच्न धेरै राम्रो आएर।
यसमा नातावाद र कृपावाद त होइन नि,
होइन होइन, एकदम प्योर, एकदम प्योर।
होइन, केही पनि छैन त्यो भनेको, जस्तो मागेको हो गीतले होइन। सिङ्गिङ पनि उहाँको पर्फेक्ट थियो, अब सुनिहाल्नुभयो सारिकाको। अनि उहाँभन्दा बेटर कसैले नाच्दैन भनेर चाहिँ हाम्रो लागि अरू धेरै हुनुहुन्छ, तर
इभन
धेरैजना
चोइसमा पर्नुभयो।
मैले पनि उहाँलाई सारिकाजीलाई नै गराउनु भनेको थिएँ कि उहाँ अब एउटा नायिका पनि हो नि त, हुनुहुन्थ्यो होइन। अब अहिले चाहिँ उहाँ गायिकातिर यस्तो जम्प गर्नुभएको छ होइन। मैले चाहिँ उहाँलाई नै गराउँदा हुन्छ भन्दा होइन, उसले चाहिँ गायिका नै भएर गर्छ अनि तपाईँ चाहिँ नायिका चाहिन्छ भनेर उहाँले भन्नुभएको भएर अनि अहिले चाहिँ हामी तिनजनाको टिम मिलेको छ। एकदम रमाइलो भइरहेछ गीतको यो सुटिङको माहौल पनि होइन, हाँस्ने बोल्ने जिस्किने र गीत पनि एकदमै राम्रो भएको छ।
गीत पनि धेरै राम्रो छ होइन,
मलाई लाग्छ यो गीत एकदमै हिट हुन्छ तिजमा होइन।
किनकि गीत आफैमा सुन छ, त्यही माथि सुनमा सुगन्ध चाहिँ के पुजना बनेर आइदिनु भयो होइन।
Thank you. सुगन्ध हाम्रो पूजनाजी
हजुर, thank you,
त्यसमा त शङ्कै
एकदम सही,
thank you.
छैन।
उहाँले राम्रो गीत लेख्नु भएको छ, उहाँले राम्रो गीत गाउनु भएको छ र हाम्रो युगेश काजी सरले यसमा राम्रो सङ्गीत भरिदिनु भएको छ होइन। त्यही भएर यो चाहिँ एकदमै नाच्ने गीत भएको छ र तिजमा सबैले यो गीत बजाएर एकदम छमछम नाच्नुहुन्छ भन्ने हामी तिनजनाले विश्वास लिएको छौँ होइन।
एकदमै
यति राम्रो ट्यालेन्टेड सबैजनाको प्यारी नायिका किन ग्याप जस्तो?
ग्याप मेरो 2 वर्ष भएको हो होइन। यो 2 वर्ष ग्याप चाहिँ म नालापानीलाई नै दोष दिन्छु। नालापानी राम्रोको लागि अब हामीले हलिउड बलिउडतिर पनि सुन्छौँ, उहाँहरूले कति वर्ष ग्याप राखेर एउटा फिल्मको लागि आफूलाई प्रिपेयर गर्नुहुन्छ होइन।
दोष होइन त्यसलाई राम्रो बनाउनलाई।
नालापानीमा मेरो क्यारेक्टर पनि त्यस्तै थियो। अहिले मैले वेट गेन गरेको चाहिँ नालापानीको कृपाले हो होइन। त्यसमा चाहिँ म मोटाउनु नै पर्ने थियो, त्यसको लागि मोटाएको थिएँ र त्यसैले गर्दा त्यसको वर्कसप भन्यो, डेमो सुट भन्यो, अनि अब अहिले फिचर फिल्म सुट गर्दा चाहिँ पुरै टाइम उता गएको भएर चाहिँ मैले यता दिन पाएको थिइनँ। अहिले चाहिँ म फ्री भएको छु कि, त्यही भएर अब सबैतिर भ्याउन सक्छु, त्यही भएर।
गीतादी, अब कलम चलाउनुहुन्छ तपाईँको हुन्छ नि एउटा काम भनेको कलम चलाउने, तर यहाँ अलिकति कम्मरको ठुम्का पनि भाँच्नु भएको छ, कति अप्ठ्यारो लाग्दो रहेछ कलम चलाउन र कम्मर
मलाई लाग्यो भने सबभन्दा गाह्रो होइन, मलाई नाच्न आउँदैन, त्यो चाहिँ उहाँलाई पनि थाहा छ। नाला पनि
राम्रो नाचेको थियो है, हामीले तानी तानी उहाँको कम्मर भाँच्दिएको थियौँ।
मलाई एकदमै आउँदैन होइन नाच्नलाई, तर पनि अब उहाँहरूले अलिकता सपोर्ट गरिदिएर चाहिँ भयो। तर एकदम गाह्रो भइरहेको जस्तो फिल भइरहेको थियो कि, अनि अलिकति उहाँहरूले उचालिदिएर वा राम्रो छ भन्नुभयो। भोलिपर्सि गीतहरू त थाहा भइहाल्छ कस्तो छ भनेर।
यस्तो राम्रो देखिरहेछ होइन, अब अलिअलि ठुम्का त दिनु पऱ्यो नि त आफ्नो गीतमा भनेर अनि ठुम्का दिन लगाएको कि उसलाई।
दिनु पऱ्यो नि आफ्नो गीतमा हो, सही हो।
तपाईँले पनि हामीले जस्तै दाल भात खाने होइन, के राज छ त नि यो जस्ताको
अफकोर्स मैले पनि दाल भात त्यो बिहान बिहान योगा गर्नु पर्यो होइन, मेडिटेसन गर्नु पर्यो होइन, त्यो भयो भने सबैजना हुन्छ जस्तो लाग्छ मलाई।
सिक्रेट होइन, सिक्रेट भन्नुहुन्न के
सारिकाजी सिक्नुहोस् है तपाईँ।
ऊ त अलरेडी मेन्टेन छ सधैँभरि, न ऊ मोटाउँछ न ऊ घट्छ, एकदम फिट के।
भनेपछि
अब हाम्रो चाहिँ मोटाउने घट्ने क्रम जारी नै रहन्छ, ऊ चाहिँ सदाबार, उसलाई चाहिँ सदाबार भन्न मिल्छ।
एक्ज्याक्टली।
ओके, सारिकाजीको अल्छीले पनि एकदम चर्चामा रह्यो गीत होइन, त्यही माथि फेरि अर्को एउटा गीत थपेको छ, कतिको जिम्मेवार थपेको छ भनौँ न।
होइन, एकदमै मलाई चाहिँ कस्तो छ भने एकपछि अर्को जति गीतहरू मैले गाइरहेको छु होइन, त्यो चाहिँ मेरो लागि एकदमै एकपछि अर्को सिँढी उक्लिरहेको छु जस्तो फिल पनि भइरहेछ र एकदमै धेरै जिम्मेवारी थपिएको छ मलाई। अब एउटा गीत अलिकति राम्रो भएपछि त्यस पछाडि आउने गीतहरू त्यति राम्रो होला कि नहोला कि, अब हाम्रो अडियन्सहरूले कस्तो फिडब्याक दिनुहुन्छ त्यसमा पनि एकदमै डर हुन्छ नि त। त्यही भएर कस्तो हुँदो रहेछ भने एउटा सिङ्गरलाई चाहिँ डरै डर हुँदो रहेछ क्या, गीत राम्रो भए पनि डर, नराम्रो भए पनि डर, होइन बिचमा भए पनि डर, जेमा पनि डरै डरमा बस्नु पर्दो रहेछ क्या।
तपाईँहरूको पनि त्यही छ होइन, फिल्म चल्ला सुटिङ गरे कसरी गर्ने, अब रिलिज कसरी गर्ने, चल्ला नति डरेर।
हाम्रो पनि त्यही एउटा फिल्म चल्यो भने अर्को खेल्छ, म अर्को फेरि नचल्देला भन्ने डर हुन्छ होइन।
हो हो हो,
सेम हो सबैजनालाई। अब उहाँले पनि एउटा गीत राम्रो लेख्नु भयो र चल्यो, अनि पछि लेख्दाखेरि अब चल्छ कि चल्दैन भन्ने, हाम्रो फिल्ड विधा फरक भए पनि हामीले त्यो सिचुएसन चाहिँ सेम पार गर्नुपर्छ के।
अनि अर्को
एउटा सिङ्गरले पनि, एउटा राइटरले पनि, एउटा म्युजिक डिरेक्टरले पनि र एउटा कलाकारले पनि त्यो सेम सिचुएसनबाट चाहिँ हामी पास हुनुपर्छ होइन। त्यस्तै हो, उहाँले भने जस्तै एउटा हिट भएपछि अर्को हुन्छ कि हुँदैन भन्ने डर हुन्छ, त्यसपछि अर्कोमा काम गर्दाखेरि कस्तो रिजल्ट आउँछ भन्ने हुन्छ होइन। त्यस्तै हो।
तपाईँको काम आफ्नो ठाउँमा छ, ट्यालेन्ट आफ्नो ठाउँमा छ, सबै अडियन्सले मन पराइदिनु भएको छ होइन, तर सबैभन्दा अझ डाइरेक्टली देख्ने मुस्कान चाहिँ निकै मिठो छ।
Thank you मेरो मुस्कानमा फिदा हुनुभएकोमा।
म मात्रै होइन, म त छँदैछु होइन नजिकबाट, तर पर्दामा हेरेर मुस्कुराउने अथवा तपाईँको मुस्कानमा फिदा हुने त्यो लाखौँ करोडौँ फ्यानहरू हुन्छ होइन,
त्यस्तै अरू पनि। हजुर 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 हजुर, मुस्कानको चाहिँ धेरै तारिफ पाउँछु मैले। Thank you.
अहिलेसम्म जे छ यही मुस्कानमा छ होइन,
जे छ यही मुस्कानमा छ। अरे खै अहिलेसम्म चाहिँ कोही मर्नु
मर्नेहरू कतिजना होला?
बाँच्नेको मात्रै काउन्टिङ छ अरे क्या, मरेको काउन्टिङ छैन।
भएको छैन होइन, बाँच्ने मात्रै देखेको छु मैले त, मर्ने त कोही पनि देखेको छुइनँ। सबैजना बाँचिरहनु भएको छ होइन, र सबैजना बाँचिरहोस् भन्ने नै मेरो के भन्छ शुभकामना छ उहाँहरूलाई।
विशेष गरी गीता दी अब एउटा पत्रकार क्षेत्रमा लाग्नु भएको छ होइन, अब इन्टरटेनमेन्ट न्युज चाहिँ त्यस्तै खुङ्खार आएकै छ तपाईँलाई, धेरै चलचित्रकर्मीहरूले मन पराइदिनु भएको छ, तर गीत पनि निकै मिठो कोर्नुहुन्छ।
त्यो कोसिस हो होइन। पोहोर पनि यसो गरी तपाईँले हामीलाई यति धेरै माया गर्नुभएको थियो, पोहोर त अझ यहाँभन्दा पनि टाढा थियो हाम्रो लोकेसन। त्यो कस्तो भने मैले अब त्यो लेख्ने काम चाहिँ पहिलादेखि नै भइरहेको होइन, यो गीतको हिसाबले चाहिँ यो दोस्रो गीत हो। पहिला पनि तीज गीत नै आएको थियो, जुन बेला चाहिँ अब बसु दिज्यूहरू भुवन दिज्यूहरूले हामीलाई साथ दिनुभएको थियो होइन, नाच दिनुभएको थियो एकदम इनर्जीका साथ। अब यसपालि भनेको अझ इनर्जेटिक गीत छ, त्यस कारणले पनि हामीले पूजनाजीलाई चोइस गऱ्यौँ। अनि भोकलमा पनि अलिकता पोहोर उसले नै गाएको भने अलिकता चेन्ज छ भोकल पनि, त्यो पनि तपाईँहरूले हेरिहाल्ने भएन। सबभन्दा thank you so much चाहिँ भन्छु नारायणजी जो हाम्रो डिरेक्टर हुन्छ, नारायण रिजालजी, अनि कम्पोजर एरेन्जर हाम्रो योगेश काजी हुनुहुन्छ, अनि क्यामेरामा त्यस गरी विपिनजीले साथ दिनुभएको छ, यति राम्ररी हामीलाई बनाउनु भएको छ सन्जुजी, उहाँलाई पनि thank you so much. Specially तपाईँहरूलाई यत्रो पानी झरीको केही पनि प्रभाव नभई यहाँसम्म हामीलाई यत्रो बेर वेट गरेर होइन हामीलाई साथ दिनुभयो, हाम्रो गर्नुभयो, thank you so much तपाईँ।
सुनेको लागेको कुरा सत्य पनि हो होइन, शत्रु खोज्न अथवा दुश्मन खोज्न घरभन्दा बाहिर जानुपर्दा घरमै हुन्छ अरे क्या होइन।
जानु पर्दैन, सही हो, एकदम सही हो।
त्यो भन्न खोजेको अर्थ तपाईँलाई लागु भएको छ केही कुराहरू, म त्यो नाम खुलाउन चाहन्न, यो तपाईँलाई के लाग्छ?
होइन त्यो त यस्तो जब तपाईँ सक्सेस हुन थाल्नुहुन्छ नि, तपाईँले केही गर्नै पर्दैन, अटोमेटिक तपाईँको शत्रुहरू हुन्छन्, बढ्छन्। तर जब तपाईँलाई कसैले तपाईँको कमेन्ट गर्छ अथवा तपाईँको खुट्टा तान्न खोज्छ, तपाईँ सोच्नुहोस् कि तपाईँ स्ट्रङ हुनुभयो कि तपाईँमा एउटा त्यो पोइन्ट
निस्किन्छ हो,
किनकि क्षमता छ।
छ जसले गर्दा चाहिँ अनि त्यो जो क्षमता हुन्छ अझ माथि सक्सेस हुँदै जान्छ, त्यो मान्छेको अगाडि पछाडि हुन्छ। त्यस्तो भएन भने फेरि सायद एउटा सक्सेस पोइन्टमा जान पनि सकिँदैन क्या, किनकि कसैले त भनिरहनु पऱ्यो नि त्यसलाई, अझ त्यो चाहिँ आफूलाई काम गर्न अझ एउटा हिम्मत क्षमता आउँछ भन्ने लाग्छ क्या।
सकिँदैन हो।
त्यो त अब अफकोर्स हुन्छ, भोलि तपाईँसँग पनि त्यस्तो दिन नआउला भन्न सक्दैन, जब तपाईँभन्दा अझ धेरै सक्सेस हुँदै जानुहुन्छ नि तपाईँ, त्यो बेला पक्का नै आउँछ।
आउँछ आउँछ।
यो कुरासँगै जोडौँ, कुरामा कुरा आइहाल्यो होइन, भन्छन् त्यो कुरासँग यो कुरा घटना सम्झेँ भने एउटा सिरियलमा हुने त्यस्तै टाइपको पूजाजीको पनि एउटा केही कुराहरू ग्याङ चलेको तर मिडियाले धेरै सपोर्ट दिनुभयो, अडियन्सले तपाईँलाई माया गरिरहनु भयो, त्यो कुरा के छ, कहाँनिर पो के भन्नु मिल्छ?
त्यो कुरा खास त म यो विषयमा बोल्दिनँ, सिद्धियो भनेको थिएँ होइन। यसो भयो, अब उहाँहरूले जुन आरोप लाउनु भएको थियो त्यसको प्रुफ गर्न सक्नु भएन अनि सिद्धियो। कसैलाई पनि झुटो आरोप लाइन्छ भने त प्रमाणसहित लाउँदाखेरि राम्रो हो। त्यो झुटो आरोप थियो, त्यही भएर त्यतिकै सेलायो, सिद्धियो।
भनेपछि हाम्री राम्री नायिका अडियन्सले जति सपोर्ट गर्नुभयो, मिडियाले सपोर्ट गर्नुभयो, त्यो सत्यमै गरेको मेहनत चाहिँ खेर गएन, खेर गएन।
उहाँहरूको विश्वास खेरो गएन, त्यही हो। हजुर,
के छ तपाईँको विचारमा, खेर गयो अरे के?
गएन गएन, 100% गएन। खेर गएको थियो भने त थाहा हुन्छ नि होइन,
अनि तपाईँलाई एउटा
त्यही हो।
एकदम राम्रो छ नि।
आरोप छ नि, गीता अधिकारीले चाहिँ तपाईँलाई के एग्रिमेन्ट गरेर राखेको
हजुर भन्नुहोस्। भन्न मिल्दैन होला हौ, उसले मलाई कति पैसा दियो थियो?
के साइनै गराउनु भएको छ?
अँ एकदम धेरै साइन गरेर धेरै पैसा दियो थियो है मलाई, तर त्यो पैसा चाहिँ कहाँ छ
पत्ता चाहिँ कति लिनुभयो?
पत्ता भन्न मिल्दैन।
त्यो एकदम सिक्रेट हो, सिक्रेट पर्सनल है, भन्नै नमिल्ने।
सरी है फेरि, यो चाहिँ एकदम मैले अब जोक मात्रै गरेको होइन, त्यस्तो केही पनि होइन। अब ऊ मेरो एकदम राम्रो साथी हो होइन, एकदमै बेस्ट फ्रेन्ड हो। त्यो भएर पनि कहिलेकाहीँ हाम्रो झगडा पनि पर्छ, डिस्कस पनि पर्छ, अनि माया पनि एकअर्कालाई हामी एकदम धेरै गर्छौँ होइन। अनि त्यसले गर्दाखेरि अब यसमा फेरि कतिको चाहिँ कस्तो हुन्छ भने सारिका र गीता अब एकदम मिल्ने छन्, त्यही भएर उसले गीत लेख्यो, उसको गीत सारिकाले गायो भने त्यो चाहिँ फेरि केही पनि होइन होइन, त्यो चाहिँ केही होइन।
अथाह माया
किनभने आफूलाई जोसँग काम गर्दाखेरि कम्फर्ट हुन्छ होइन, त्यो चाहिँ मैले तपाईँसँग काम गर्दा मलाई कम्फर्ट छ भने म अफकोर्स तपाईँसँगै गर्छु कि, अब दोस्रो थर्ड पर्सन म हेर्दिनँ क्या, किनभने मलाई तपाईँसँग कम्फर्ट भएन र मेरो सिचुएसनसँग मिल्नु भएन भनेपछि बल्ल मैले अर्को अप्सन खोज्ने हो नि त।
कम्फर्टेबल हुन्छ हो।
त्यो भएर चाहिँ हाम्रो अलिक केमिस्ट्री एकदमै मिलिरहेछ। अब उहाँ पनि जोडिनु भएको छ, हामी तिनैजनाको केमिस्ट्री एकदम मिलिरहेछ।
तपाईँहरू व्यस्त पनि हुनुहुन्छ होइन। अन्त्यमा पूजाजीलाई एउटा क्वेसन क्या, अब यति धेरै मन पराइदिनुहुन्छ, यति प्यारी नायिका मिडियामा आइरहनु पऱ्यो नि त, अब सिरियलहरू I mean हुन्छ केही प्रोग्राम अथवा केही सम्बन्धी इभेन्ट त गरेर पनि रहनु भएको छ, नालापानी चाँडै रिलिज हुँदैछ, तर पनि कन्टिन्यू आउनु पऱ्यो भन्ने जिज्ञासा हाम्रो अथवा लाखौँ करोडौँ अडियन्सको हुनुहुन्छ क्या?
तपाईँहरूको माया, दर्शकको माया होइन, उहाँहरूको आशीर्वादले गर्दा चाहिँ यो चलचित्र क्षेत्र भनौँ, यो मिडिया क्षेत्र भनौँ, म कुनै न कुनै पक्षबाट आइरहेको हुन्छ। जस्तो मुभी भयो, म्युजिक भिडियो भयो, युट्युब सिरिजहरू भयो होइन। अब चाहिँ म स्टार्ट गर्छु। 2 वर्ष चाहिँ म नालापानीले गर्दा नै नआएको हो। अब नालापानी पनि छिटै रिलिज हुँदैछ होइन। अब त्योभन्दा अगाडि अब यस्तै म्युजिक भिडियोहरू, अब इभेन्टहरू, अनि अर्को हामी नयाँ मुभी पनि बनाउँदैछौँ, त्यो मार्फत चाहिँ आइरहेको छु।
भनेपछि पूजाजीलाई भिडियो खेलाउन त्यस्तो महँगो छैन, सक्नुहुन्छ होइन अडियन्सले?
होइन, महँगो सस्तो भन्दा पनि अब कति चिज चाहिँ रिलेसनमा पनि डिपेन्ड गर्छ होइन, कति चिज आफूलाई मन पर्न पनि पर्छ, काहीँ काहीँ धेरै पैसा लिएर गर्नुपर्ने हुन्छ।
गीत चित्त बुझ्नु पऱ्यो पनि होइन।
कुनै गीत मन परेन भने चाहिँ त्यहाँ हामी धेरै पैसा भन्छौँ होइन, मन पर्यो भने चाहिँ कममा पनि खेलिदिन्छौँ। त्यस्तो हो, पैसाको भन्दा पनि रिलेसन र आफूलाई काम गर्न मन पर्नु पर्यो कि
यस्तो हो मान्छेको, मैले बुझेको चाहिँ मान्छेले आफ्नो कलालाई पैसासँग दाज्ने चाहिँ होइन होइन, तर आफूले गरेको, आफूले दिएको कला बाबत चाहिँ, किनभने जेको पनि एउटा रेस्पेक्ट हुनुपर्छ नि त होइन, कलाको रेस्पेक्ट स्वरूप उहाँहरूले अब कसरी बुझ्नुहुन्छ त्यसरी उहाँहरूले पे गर्नुहुन्छ।
दाज्नु मिल्दैन हो, त्यही त, त्यसरी लिने हो।
Okay, thank you so much. तपाईँ
हस्, thank you तपाईँहरूलाई पनि।
Thank you.
एउटा फोटो चाहिँ।